सिद्धले हेलो, नमस्ते, सेवारो मेरो प्रिय दर्शक मित्रहरूमा। आज फेरि एउटा भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु है। र आज चाहिँ के छ भने आज हामी हाम्रो प्रिय सालो अमृत भाइको, उसको पनि सालोको चाहिँ बिहे सिटोङमा छ भलेटार। र त्यहाँ चाहिँ आज हामी जाँदैछौँ। त्यहाँदेखि भइसक्यो लगभग। अब प्लिज हेलो गरिदेऊ। Hi, welcome to our channel Kamal Pemu Lama.
Hello, Kamal Pemu Lama भ्लगमा तपाईँहरूलाई स्वागत छ। हेरेर लाइक अनि कमेन्ट गरिदिनु होला। धन्यवाद। तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला।
र अब चाहिँ हामी निस्किँदैछौँ। लगभग 8-9 जना छौँ, 10 जना पनि हुनसक्छ है नानीहरूसँग है। अब हामी जाँदाखेरि चाहिँ तपाईँको यो प्रशान्ति ग्रामबाट सोनादा, सोनादाबाट दिलाराम भएर हामी सोझै बागौडा पुग्नेछौँ। अनि बागौडाबाट चाहिँ फेरि महलदिरामको बाटो भएर तपाईँको सिटोङतर्फ लाग्नेछौँ। अन्तमा हामी विवाह भोजको स्थानमा पुग्नेछौँ र तपाईँहरूलाई बाटोको रमणीय स्थानहरूको अवलोकन गराउनेछौँ। साथै तपाईँहरूले यसको रसास्वादन गरेर आनन्द उठाउनुहुनेछ भनेर विश्वस्त बन्दै आउनुहोस्, लौ हेरौँ है। यो के हो? यो भयो? यो यति चाहिँ भलेटारमा हाम्रो अमृत सालो।
भलेटारमा ढले, ढले, ढले गर्नु गएको।
सालो अमृतको, अमृत नाम के हो भन त? हँ?
रितेश, रितेश।
रितेश देशमुख।
रितेश छेत्री।
रितेश देशमुख र उसको बिहेमा चाहिँ आज हामी गएको है।
रितेश छेत्री।
रितेश छेत्री हाम्रो प्यारो के भन्छ, रेशमी बहिनीको भाइ है। ल। खोइ, गुरुआमाहरू कहाँ छ? आजको टिमै भरे यत्तिकै फर्किनुपर्छ नि।
यहाँबाट त कोइला गोदाम जान्छ होइन ओह्रालो? ए होइन, कोइला गोदाम यताबाट जान्छ। उयो शहीदको उयो बनाएको छ। यता माथि चाहिँ एयरफोर्स हो, बिचमा मल्दिराम, यता लाब्दा जाने कोइला गोदाम यता हो, यता हो।
कुन कोइला गोदाम? यो होला ऊ त्यो तुरुप ऊ त्यो कोइला गोदाम, यो पोखरी टार,
यो चाहिँ पोखरी टार जाने,
यताबाट कोइला गोदाम ऊ त्यो हो।
यताबाट मल्दिरामहरू जाने।
के 7 घुम्ती कि 10 घुम्ती?
यो 7 घुम्ती हो।
यो चाहिँ 7 घुम्ती।
7 घुम्ती आयो भने त आइपुग्यो त घलेटर अन्त।
अब यो तुरेर
एक घुम्ती भयो है। अब गल्ती गरौँ न, कति घुम्ती?
यो एक घुम्ती हो।
अघिको एक घुम्ती भयो।
भइसकेन।
यो होइन,
अघि एक घुम्ती भयो, अब यो दुई घुम्ती भयो।
होइन, यो
होइन, भर्खर एक घुम्ती भएको छ।
12 हो।
ल पासाङ 14 घुम्ती हुन आँटिसक्यो।
त्यो 12 गोलाई भनेको जस्तो के हो?
यो 14 घुम्ती भइसक्यो, हुँदैन।
त्यो ड्राइभर
होइन, आइपुग्यो त इस।
हो नि रिटर्न दादा।
माना त आइपुग्यो। पासाङ ऊ पर चाहिँ उकालो।
ए हो र?
यही होइन माना। आइपुगे माना। झर्नु चाहिँ झर्नुहोस् तपाईँहरू आरामले। आइपुग्यो, भर्खर झर्दैछ।
पास पास यहाँ पास अर्को पनि आउँदैछ।
यस आइपुग्यो।
आइपुग्यो अरे, आइपुग्यो भन न।
आइपुग्यो। ल ल ल, ऊ माथि बस्दैछ कहाँ हो?
यहाँ हेर्नु, यहाँ यहाँ हेर्नु। दुईटा ट्विन्सको फोटो खिचिदिनु। खै ल, अञ्जलीलाई कस्तो
डोमा आनीलाई त उहाँहरू है, उहाँहरू हो, उहाँहरू हो। यता हेर बुहारी, यता हेर। बेमाको खै यता बेमाको है।
लक्ष्मी
नमस्ते हजुर, हामी
ल ल ल, लक्ष्मीको अघि बेमाको।
हजुर भेना।
ओके।
आइपुग्यो अब।
ल।
अब बिहा घरपट्टि लागौँ सबैजना।
Very good. हो, मेरो पछाडि हिँड्ने चाहिँ डोमा हो।
गाडीमा।
हो, आउनु है, आउनु साथीभाइ हो। फोन गरिदिन्छु। ओरेन्ज पटेल अरे, पेटल अरे, माना होमस्टे, माना होमस्टे। यो चाहिँ एकदम डिलापिडेटेड कन्डिसनमा रहेछ हो। यहाँबाट चाहिँ हाम्रो रश्मि बहिनीहरूको घर जाने बाटो।
ब्याग छ कि भाइ?
बिहाको
त्यहाँ एउटा चेक ब्याग छ कि?
बिहाको गीत बजिरहेको छ बिहाको घरमा हो। हामी चाहिँ त्यो म्युजिक सुनेरै हामी त्यतापट्टि लाग्दैछौँ। ओ माथि देख्नु पनि थाल्यो अलिअलि।
खाना खाँदैन, भोक लाग्दैन भने त्यो गाडी यता राख।
हजुर। आसेङ आउनु न हौ। मेरो आसेङ हो है। आसेङ चाहिँ 45 वर्ष बादमा आएको अरे यता, उहाँले भन्नुहुँदैछ है। आसेङ?
हजुर।
40-45 वर्ष भयो भन्नुभएको होइन योतर्फ नआएको?
कहाँ यो त माथिको कुरा, यहाँ त कहाँ?
यहाँ त आउँदै आएको छैन।
यता त आएकै छैन। त्यो भएर त कहिले पनि गएको थिएन, जानु पऱ्यो।
ए हुन्छ। ए मामा पूजा गर्ने स्थान।
त्यो माथि पोखरी टार होइन, त्यतातिरको कुरा छ। 40, 45, 50 वर्ष।
गाडी पनि गाडी आउने बाटो रहेछ त हौ। हेलो हेलो, welcome to माना भन न।
अरे ढल्किने पो छ त।
हाम्रो छ्यामा आइपुग्नु छ, बाटोमै ल्याउनु आउनु भएछ।
हुन्छ नानी।
हेलो आचार।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
यो चाहिँ मेरो रश्मि बहिनी, उसकै भाइको बिहा हो। रितेश र निकिता रहेछ, भाग्यमानी रहेछ दुईजना है। ल। ल हेलो, यो के हो? राइस है, यो पुलाउ, यो लच्छा पराठा अलिक देखाइदिनु न। पक्कै छैन। यो चाहिँ चाउमिन, दामी दामी। शाही पनिर। यो चाहिँ मलाई कोफ्ता। दामी रहेछ, दामी, मिठो लाग्यो, चाखे। दाल। यो चाहिँ मन्चुरियन, यो पनि मिठै थियो, सबै चाखेँ नि। यो चाहिँ चिल्ली मसरुम। यो हजुर, यो चाहिँ जरा, जरा झन् त्यसै मिठो। हजुर, यो चाहिँ नेवारी अचार, यो पनि मिठै लाग्यो। यो चाहिँ यो झन् मैले खाएँ, दामी थियो।
घलेटार, जोगीघाट, मङ्पू यो तल्लो बाटो हो।
यता चाहिँ घलेटार,
अनि यो चाहिँ पर आलडाँडा, के भन्नु सेल्फूहरू पुग्छ। यो चाहिँ होमस्टेको पुरा रहेछ यो। यताबाट तपाईँको एयरफोर्स स्टेसन माथि बाघबाट पुग्छ, त्यहाँबाट सोनादा। लु बिहा खाएर आएको है। यस भन, यस गर, यस गर न हौ। रुकुमै कोटामा नाच न मेमे यस आऊ छिटो। ए किन कुदेको? ए किन कुदेको? आया आया, गाडी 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 आयो। आया आया आया, हत्तु भयो। अरे ल त जुत्ता जुत्ता आया। ए लड त, ए लड त, लड त। अरे अम्बो बाटो कत्रो ठुलो भएछ। को यहाँ, को यहाँ, को यहाँ, को यहाँ, को यहाँ, को यहाँ? स्टाइल पार्ने केटीहरू को हो, को हो? अम्बो क्या ठुलो बाटो भएछ नि हौ, नचिन्ने हेर। बाउ आचलहरूको गरेर क्या दामी। आमामामामामा, हत्तु बहिनीहरूले हत्तु बनाएको कुदेर।
हेलो काका, हाम्रो काकाको घर है, खिच्ने मान्छे भ्लगर।
यता
यता हाम्रो ममु, यता हेर ममु, यता हेर।
यता हेर्नु न, के साल भएको यो बहिनी त।
ममु चाहिँ यहाँ यस्तो छ
ऐनामा दामी देख्छु नि।
बिस्तारै लानु त्यस्तो हराउनु हुँदैन।
हाम्रो डोमा। यहाँ हाम्रो बडी आसेङ, अञ्जली, पासाङ, लक्ष्मी, शशि बडी है।
हेलो।
खोइ लु यहाँ हेर्नु है, आगो फुक्दैछ हाम्रो ठुटेमा। ला यो बिरालो कुकुर के भएको फेरि?
यस्तै हो त नानी, फल फलिदिइरहेको। अब आगो बालेको।
शीतलहरूको घर है। हजुर सिटङको दामी छ, दामी। हजुर।
अहिले फेरि ढिलो हुन्छ हो, अन्त त्यो भएर
अब बिहामा जानु हुँदैन?
म जान्न नि, अब भ्याउँदैन नि, बोटमा गइदिनु पर्छ।
ए अदुवा त पुरा रहेछ त हौ, बिजन हो।
बिउ हो त नानी
ए अदुवा त बिउ त छ त।
अदुवा। अब त बिउ राख्छु यसरी है
आमा
छ हो अदुवा। लानु पिउन खाने
रहेछ। अब बिउ भन्दैछ, अब कहाँ लानु फेरि? आगो लानु दिँदैन होला यसले, यसले लान्छ।
हजुर।
उयो चाहिँ भाङ हो, के गर्छ त्यसले चाहिँ?
भाङ यो राखेको नानी गाईहरूलाई हुन्छ हो, अन्त दबाईहरू हुन्छ नि त।
ए हजुर हुन्छ, अब जानुपर्छ, आएछ।
आयो नानी ड्राइभर
हजुर आयो गाडी।
आयो हजुर, आयो त के अब।
ए खोइ मलाई मात्रै पर्खिरहेको छ क्या हो? ए ला, मेरो ब्याग लग्यो, ब्याग।
ज्वाइँले बोकिराख्नु।
काका बस्नुहोस् ल। कताबाट चढ्नु पर्ने हो म चाहिँ?
त्यहाँको यो मान्छे
प्रेमचन्दको त अञ्जली पेमानी।
पानी पर्यो, दैननको भ्यान पनि आएछ क्या माथि।
चस्मा त पारा त खोल्दै खोल्दैन त हुँदैन रे।
झार्दैन पनि रहेछ।
सुपर रुल रहेछ क्या त।
खाजा बनाइदिइरहेछ अरे भन्यो हो।
बिर्सेछु। गयो
तलपट्टि।
है, आलुको झोल भन्दा चाहिँ त्यसो अरे कि तर अलिकति खान्छु अरे। म त मै खुवाइदिनु पऱ्यो भने त खायो, फेरि उसलाई अलग्गै हालिदिनु अरे, थपेर पनि खायो नि।
Yo voy a cantar esta canción, yo voy a cantar esta canción para mi gente.